सबैलाई फेरि पनि स्वागत छ नयाँ भिडियो। आज चाहिँ प्लान छ एउटा हाम्रो छुसक, यो कोरियाको फेस्टिभल हो, यसको अवसरमा चाहिँ बिदा दिएको छ कम्पनीले, त्यही भएर हामी सबै फ्री छौँ र आज चाहिँ यसो बाहिर निस्क्यौँ भन्ने प्लान छ। जहाँसम्म लाग्छ म, निर्मन दोस्त, बिरु भाइ, सन्तोष अनि निर्मन भाइ यसरी चाहिँ जाने भनेर प्लान छ। कोही मान्छे थपघट हुन सक्छन् है।
आज हामी कता भएर जाने?
आज हामी टक्क उम्सङ
가방 들고 있잖아. 그 사람 너무 나빠요.
र हामी चाहिँ जस अब हिँड्यौँ भनौँ न। अब एकचोटि
मेरो त अनुहार न्याउरो छ, घुम्न जाने भनेको यहाँ।
केटी भन्लान् फेरि र यहाँ बिजोग होला। वीर भाइ टक्क नमस्ते।
नमस्ते। आज चाहिँ हामीहरू घुम्नको लागि चट्ट चार भाइ भएर हिँड्दैछौँ।
केटीसम्म भने त ठिकै थियो, फेरि
के रे
हामी घुम्न जाँदैछौँ।
अनि त्यसपछि अघि के भनेको भन्नु भन्नु आया।
के होइन, अघि भयो। उसले त बुढेसकाल लगाइसक्यो, अहिलेसम्म बिहा गरे होइन, उसलाई कहाँ त्यस्तो बोल्छ नि।
र अब गाडी छुट्ला भन्ने चाहिँ टेन्सन छ, त्यही भएर छिटो छिटो हिँडेको, लगभग दौडिरहेछौँ है हामी। अहिले सामसङ आइयो बस चढ्ने ठाउँमा, बस कुर्दै हो, गाडी चाहिँ आएको छैन है। अहिले चाहिँ सामसङदेखि मुगुक आइयो, मुगुकबाट पनि अब उम्सङ भन्ने ठाउँमा जानुपर्छ। त्यसको गाडी 12 बजे छ, त्यो 20 मिनट जति वेट गर्नुपर्ने छ। अहिले चाहिँ उम्सङ झरियो, तर उम्सङबाट उयो जाने अब लोकल गाडी अब पत्ता लगाउन गाह्रो भयो, त्यही भएर ट्याक्सी युज गर्नुपर्छ कि भन्ने सोचिरहेको। अब ट्याक्सी नै युज गर्ने होला। गाडी हेरेको गाडी त छैन, कहीँ पनि देखिँदैन। र ट्याक्सीले डेस्टिनेसनमा ल्यायो, ट्याक्सी जाँदैछ।
ल हाम्रो यात्रा पौडी खेल्न मिल्ने भयो नि।
अरू तम्सिसके। अब यो चाहिँ म्याप हो, अब के के छ, अब माथि चढ्ने भन्छन् केटाहरूले, अब यसो चढौँ है। र चाहिँ हामी यो भर्खर छिर्दैछौँ। सन्तोष थाकिसक्यो बिचरा, मोटो मान्छेको यही हो पीडा। अब भुँडी देखाउँछ है, भुँडी छैन भनेर लुकाइराख भुँडी, सासले लुकाख।
म कहाँ हो मोटो? ल यत्रै हो
ए घटा छ यार, ए तेरे ए ए कहिले हो?
खै त्यसो बल्ल तल्ल अलिअलि जिउ घटाएर यसो ह्यान्डसम ह्यान्डसम बनाउँ भनेको केटाहरूलाई रिसले नसकिने भयो। ल
ल बधाई छ। ल कछुवाहरू, यस्तो ठुलो ठुलो कछुवाको मूर्तिहरू होइन,
यति टाढा बसेर ठुलो ठुलो कछुवाहरू नजिक गएर कछुवा देखाउनु छैन।
पा मृग होइन, साइडमा खोला, यहाँ यो फट्याङ्ग्रा, हो बाघ त वहाँ पो छ है
ऊ परी त्यहाँ नाङ्गै उभिरहेको रहेछ नि, परी भने त पर पो रहेछ।
पर, जुत्ता नि छ त,
माथि केटी तल केटा रहेछ कि।
जुत्ता हेर्नु न पर जुत्ता।
आमा चाङ्गी, चाङ्गीको बुढी अनि चाङ्गीको हुनेवाला छोरो।
त यो सन्तोषले के के भन्छ यार,
सन्तोष, सन्तोषको बुढी अनि सन्तोषको छोरो।
भएन यो मिलेन। यस्तो मूर्तिहरू राखिरहेको रहेछ, रमाइलो छ है। ल घुम्न लायक ठाउँ हो है। टक्क यतापट्टि हेर्ने भने यस्तो खोला नि राम्रै छ है, फेरि सफा छ,
सफा खोला हो, पानी खानु
टक्क क्लियर छ भित्र। आहा हिँड्दैछौँ
यस्तो आनन्द आयो यार।
आनन्द जङ्गलभित्र, मेडिटेसन भयो मेरो लागि त आज। ल कम्पनीको हल्लाले अब दिमाग खराब भइराखेको
ए यहाँ त सुत्न नि मिल्ने रहेछ, खाट रहेछ यार।
खाट। र अब उकालो यात्रा चाहिँ अब तय गरिँदैछ,
ल यो ठाउँमा आइयो भनेर मलाई फोटो खिचाएर केटा हो।
टक्क लाएर अब सिडी फुट स्टेप टक्क। अब यस्तो छ बस्ने ठाउँहरू है, अनि रोड छ, खोला पारिपट्टि चाहिँ यस्तो छ, ऊ त्यहाँबाट पनि हिँड्न मिल्छ है। हामी चाहिँ अहिले त्यो फुल रातो रातो फुलहरू चाहिँ के माथि त्यहाँ छ भनेर चाहिँ त्यहाँ जाउँ भनेको हो। अब हुन्छ कि हुँदैन है, त्यो छ है। अनि यहाँबाट हेर्ने हो भने दो बाटो छ, अनि यतै होला जस्तो लाग्छ हामी जाने।
यहाँ बनाउन भिडियो त।
बनाइरहेको छु दोस्त। ओहो कहाँ छिरियो, टनेल हाउसभित्र हो क्या हो। उकालै रहेछ यार, थाकियो। हिँडेर थाक्ने भन्दा नि यहाँ मोबाइल समाउँदाखेरि चाहिँ हात गल्दो रहेछ है। जङ्गलभित्र पुरै जङ्गललाई चाहिँ यो कन्स्ट्रक्ट गरेर यो हिँड्ने बाटोहरू भयो होइन, त्यसरी चाहिँ बनाएको छ कि। यो मानव निर्मित हो, यसरी छ टक्क। यो के होला त अब, यो यसको अर्थ चाहिँ के होला त? ढुङ्गा थुपारेका छन्, चियान त होइन होला के अरे। अनि हामी लाग्दैछौँ जङ्गलै जङ्गल। उयो हाम्रो गाउँतिर पर्स्यौला खोज्न जाने, दाउरा खोज्न जाने जस्तो जङ्गल हो यो। तर यिनीहरू चाहिँ जङ्गलको साइड साइडमा यसरी बनाएको छ मान्छेलाई त्यो आकर्षित गर्नको लागि। नेपाल हामीले बनाउमा पनि यस्तो गरियो भने त, यस्तो बनाइयो भने त सायद अहिले घुम्ने प्रचलन छ नि त, घुम्ने परम्पराको चाहिँ विकास हुँदैछ। त्यही भएर मान्छेहरू अब नआउने भन्ने चाहिँ हुँदैन होला। हाम्रो गाउँतिर पनि यस्तो बनायो भने। अब खोलाको किनारै किनार अब अगाडि बढौँ। खोला मनमोहक छ है, खोला
के सम्झनामा तर हावा हुरी आउँदा त ढल्नु पर्ने नि त फेरि है,
ढल्छ होला नि,
होइन त भाइ?
के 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 गरा है।
यो हावा आउँदा त ढल्नु पर्ने त यार।
यो घुम्न आउने मान्छेले बनायो होला है दाइ।
त्यही भएर त्यसले दुई दुई गर्दैछ त है। होइन भाइ यार, यो त
ए बनाएर नि यो केरादेखि ल्याएको है। ढुङ्गा
ल
One shot, one shot हान्ने च्यालेन्ज, च्यालेन्ज कोही छ?
one shot one shot one shot, ल ल च्यालेन्ज,
ल यही सक्दैन त अरूको कुरा गरेको।
ल वान सट वान सट केटाहरू
ल हामी अब यहाँ के अरे उमसङ भन्ने ठाउँतिर के हो के हो मलाई नाम पनि थाहा छैन।
नाम थाहा हुने मान्छेलाई सोध्नु।
खिचेको कताको हो, आफ्नै हो यताको हो? जे भए पनि होस्, तर ऊ माथि डाँडातिर जाँदैछौँ हामी। जङ्गल छ, जङ्गलको बिचमा यहाँ बजेलले आक्रमण गर्ने
गाउँघरको न्यास्रो मेट्नको लागि चाहिँ हामी ट्रेकिङ हिँडेको, सानो ट्रेकिङ।
गाउँघरको अब त्यो सम्झना भन्छ नि, त्यसलाई अब अलिकति भयो भने मेटिदिउँ भनेको हो, होइन होइन?
भनेको।
त्यही भएर
सहर बजारमा केटाहरू अब यस्तो उडेकोमा जान्छन्, हामी भनेको यस्तोमा हिँडिन्छ, फरक यति हो।
होइन, त्यही भएर हामी यसो यी धुपी सल्लाहहरू यत्रो ठुल्ठुलो छ, बजेलले आक्रमण गर्ने सम्भावना पनि छ अरे यहाँ कता।
यी बदेलले हेर्नु त दोस्त, यी बदेलले चाहिँ यो यस्तो मुन्टा भाँच्दै गयो, खतरा त खत्रै होला।
यी झार यी भाँच्दै गएको खतरै छ होला, सायद आक्रमण गर्छ होला, छोसी हुनुपर्छ।
ऊ यहीँ फाल रहेछ नि, ऊ
ओहो यो टेके छ त साँच्ची यार, यी पाइला हेर्नु त ऊ।
कुकुरको जस्तो छ फेरि।
हे टोक्छ होला। ल अब हामी माथि गन्तव्यमा पुगेपछि फेरि एउटा भिडियो क्लिप हाल्छौँ है गाइजहरू।
हामी उकालो चढ्दा चढ्दै थाकेर यता बसिरहेछौँ,
यार को भइरह
चौतारामा बसिरहेछौँ।
भाइ
केटाहरूको गाउँतिर ज्ञान भइरह।
अब बिस्तारै उक्लिनुपर्छ। जङ्गलमा आयो धेरै बेकारमा आएर यार,
ल जाऊँ त अब।
केटाहरू फुल खोज्न आएको, अहिलेसम्म फुल फेला पारे होइन।
फुल कहाँ हो थाहै छैन, फुलमा फोटो खिच्छु भनेर आएको यस्तो पर्स्यौला खोज्न जाने।
बनकुखुराको फुल फेला पार्ने बेला भइसक्यो।
र
गर्मी पनि छैन अरे, चिसो पनि छैन अरे।
के फुल त्यस्तो फुल रहेछ केटाहरूले फुलै नदेखेर यार।
फुल छ र भाइ, फुल रहेछ, अलिअलि रहेछ भाइ, ऊ फुल रहेछ, तल रहेछ। हामी उल्टो दिशामा आएछौँ।
ल
र जे होस् एउटा एउटा फोटो चाहिँ आउँछ होला, केटाहरूको चाहिँ टिकटक आउँछ, ठिकै छ। र कोरिया भने पनि उही नेपाल जस्तै नै हो, विदेश भन्ने मात्रै हो। विदेश र नेपालमा त्यो खासै केही फरक छैन,
कालो निकालिदिउँ कि गोरो?
जङ्गल उस्तै हो, खाने भातै हो।
सेतो निकालिदिउँ कि कालो?
र अहिले चाहिँ हामी ठ्याक्क भ्यू पोइन्टमा माथि आइपुग्यो। थाकियो पनि यस्तो आमा, यो हो नि त स्वर्ग, हेभन।
इन्सानको स्वर्ग।
धेरै पछि खुल्ला खुल्ला वातावरणमा आइयो। ल
नाच्यो केटा, नाच्यो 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 नाच्यो।
आयो घुम्नलाई। त्यसपछि थाहा छैन नि त बिरु भाइ।
ल हामीले नि एउटा भिडियो त हानिदिउँ यार।
हान्ने हान्ने भाइ टक्क। के छ अब हाम्रो भिडियो? अब
ल निकै उत्कृष्ट ठाउँ यो चाहिँ उम्साङदेखि थोरै नजिक है,
भिडियो उम्सङबाट अब ट्याक्सीमा 10 मिनटको दूरीमा।
निकै बवाल ठाउँ छ। यता नजिक हुने साथीहरूलाई चाहिँ आउन अनुरोध।
ओहो, यस हामी त पहाडको सिधै छौँ नि। ल तल ताल छ है, पार्किङ तल भइहाल्यो। हामी जाने ठाउँ चाहिँ ऊ त्यहाँ हो है, फुलहरू चाहिँ त्यहाँ छ।
बिरु भाइ कता आउँछ फोटो
फोटो खिच्ने। ओहो, आर्यन सिग्देल जस्तो देखियो त चस्मा लाउँदा त।
पोज दिनु।
कस्तो दिने हो?
सिग्देलै हो कि क्या हो? ल फोटो हानौँ, फोटो। पुरा दिन्छ, दामी आउँदैछ भाइ यार।
कालो निकालिदिउँ कि गोरो?
ल यिनीहरूको चाहिँ यहाँ बल देखाउने कम्पिटिसन यहाँ हुँदैछ।
मलाई पेटले मिल्दैन
पेटले मिलेन अरे, अघि भर्खर स्लिम भयो भने होइन, भिडियोमै छ नि फेरि त्यो। सकिनँ म, हार्ने भयो भन्नु न बरु।
कहाँ सकिन्छ त यत्रो बलियोसँग मलाई हात पनि यत्रो ठुलो छ त नि।
ल है, रेडी 1 2 गो।
हात पछाडि।
यस्तो हो।
ल
जे
सिजाक।
कहाँ सकिन्छ यार, मोटे दाइ बलियो नि।
यस्तो हड्डी भैँसीको हड्डी खाएर बस्यो भने त कहाँ सकिन्छ यार।
सन्तोषको यो देखाइदिनु नि दोस्त, सन्तोषको यस्तो देखाइदिनु न, यस्तो यस्तो गरिदिनु न।
मेरो त भाइ पछाडि, मेरो त पछाडि बाउनिन्छ है।
बाउडिन्न,
मोटे दाइले बलै लगाएन नि,
कामै छ नि थरथरी
यसले चाहिँ बल खाइरहेको छ यार।
रुन्छ है फेरि भाइ।
पसिना आइसक्यो यार।
टाउको सिधा। केटाहरू लामो खेले त यार, झ्यापझुप कराप झाप पारिहाल्नुपर्छ क्या।
बराबर रहेछ है हाम्रो पावर। ल
एउटै खाना खाने नि, अनि एउटै खाना खाने, एउटै रुममा बस्ने, एउटै काम
भयो सक्यो, सकिने हो त।
ल ल ल ल
गर्ने। अनि ल है, कसले खाएर रहेछ त गाउँको मूलको पानी?
त्यो हाँसैमा बस्यो भने त गइहाल्यो नि मुला।
सकिन्न यार मोटे दाइलाई यार।
सकिन्छ भाइ, किन सकिन्न? हो त्यसरी हो नि त।
ठ्याक्क मखना
नहारम है, नहारम, कति नहारम, कोही हार्दैन है। 1 मिनट 49 सेकेन्ड भयो, 3 मिनटसम्म लैजानुपर्छ यसलाई।
दुईजनै बलियो रहेछ नि यार।
बलियो रहेछ नै सन्तोषले जित्यो यार।
सकिएन।
मा पछि होला कि भाइ यार।
ल दोस्त, अब दोस्त पसिना आयो।
यहाँ हेरेर यो छिरै हुँदैन।
यो भिडियो लागि मात्रै है दोस्त।
ठिक छ, ठिक छ, हुन्छ।
मेरो झन् छैन हौ देब्रेमा पावर।
देउरे यसको झन् पावर हुन्छ नि बढी।
कसको?
देब्रे हो र भाइ? भाइ देब्रे हो र?
कहाँ दाईहरूलाई सकिन्छ यार।
कति बलियो हुन्छ नि केटाहरू यार, गोरुको मासु नि खाँदैनन् फेरि बलियो हुनलाई।
ए निर्मलले हात यसरी समात्यो मलाई यसरी परेर फरक पर्छ। ए यस्तो काहीँ न काहीँ छोएपछि त कति बल पर्छ।
यहाँ राख्नुपर्छ।
ल र अब चाहिँ यो भ्यू टावरबाट हामी बिस्तारै तल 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 जाँदैछौँ।
अब बिस्तारै बिस्तारै।
अब अर्को डेस्टिनेसन छ फेरि ऊ त्यहाँ पर, अघि मैले देखाएको थिएँ नि, त्यहाँनिर चाहिँ फुलै फुलको बगैँचामा टक्क छ है। यो चाहिँ हामी तल, एकदमै तल आइपुग्यौँ।
झर्ना आउनु पर्छ मेरो एउटा।
अब उतापट्टि त्यो फुल भएको ठाउँमा हेरेर एक दुईवटा राम्रो फोटो चाहिँ खिच्ने चाहिँ रहर छ है। र अहिले चाहिँ हामी टक्क सर पार्कमा फुलै फुलको बगैँचामा आइयो है। फुल चाहिँ देखाउनै बाँकी छ, बिस्तारै देखाउँछु। मेरो भाइ टक्क फोटो खिच्ने तर्खरमा हो, दामी।
दामी, सबैजना आउनु होला, एकदमै रमणीय ठाउँ छ है। एकदमै उम्सङदेखि निकै नै नजिकको ठाउँ, घुम्नको लागि धेरै नै राम्रो।
हामी यताबाट नजाऊँ भाइ, यताबाट जाने कि यताबाट जाने?
र भाइ रमाइलो भयो नि आज,
ल एकदमै रमाइलो भयो, एकदमै खुसी, एकदमै फ्रेस भएछु म चाहिँ।
खुसी। अझै मेन कुरा त आउनै बाँकी छ नि यहाँ।
अझै हामी जहाँ जान भनेर त्यो ठाउँ चाहिँ अझै आउँदैछ।
너무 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 재미있는데 조금 배가 고파서 걱정이요. 그래서 얘기해서 빨리 나가지.
उहाँ चाहिँ भियतनामको मान्छे हुनुहुन्छ, खालि कोरियन मात्रै बोल्नुहुन्छ।
저는 베트남 사람이요.
टुवान्सी भनेर पढ्ने हामीले किताबमा उहाँ नै हो।
अनि के छ त नि, के छ त्यस्तो
सेकिया हो त। एकदम रमाइलो, एकदम खुसी छु म। म जति खुसी कोही छैन चस्मा लगाउनु पाएर।
हो? चस्मा महँगो किन्नुभएछ
मायालुले पठाइदिएको चिनो हो नि त।
कसले, सानोले? र यो चाहिँ मैले देखाउन खोजेको मेन डेस्टिनेसन र मेन चाहिँ यो भ्लगको चाहिँ एउटा प्रपोज, यो चाहिँ देखाउन खोजेको यो दृश्य। र मैले फाइनली देखाउन सकेँ, सफल भएँ। यो हरियो हुन्छ कि भनेर चाहिँ मलाई चिन्ता थियो, जे होस् हल्का पिङ्क पिङ्क रातो रातो नै रहेछ र ठिकै छ। यही हेरौँ एकचोटि सर घुमाइदिउँ, ठिकै छ। खरभित्र छौँ हामी। ए अरूले चाहिँ खर भन्छ नि, यो चाहिँ कास हो, कासभित्र छौँ हामी। कास होइन भाइ, यो त के हो, यो त घाँस हो, घाँस हो यो त घाँस।
घाँस हो, घाँस। घाँस।
र अहिले चाहिँ हामी यो फुलै फुल भएको ठाउँमा आइरहेको छौँ। यो अब अन्तिम अन्तिममा हाम्रो आजको चाहिँ रमाइ मौरीको घार जस्तो सर। र यसरी आज यो उम्सङको चाहिँ एउटा क्षेत्रको चाहिँ भ्रमण गरेर हामीले थोरै चाहिँ रमाइलो पनि गऱ्यौँ र भिडियोमा देखाउने पनि कोसिस गऱ्यौँ। भन्दै भ्लग हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। र अर्को भिडियोमा पुनः भेटौँला। हस्त, नमस्ते, जय नेपाल।